है।
घरको अवस्था त हेर्नु न, सबै भचाङ भुचुङ भएको छ। अब थिच्छ कि भन्ने मात्रै डर छ।
थिच्छ भन्ने डर छ है, बटमहरू सबै भाँचिसकेको छ है। आज मदर्स डे पनि परेकोले गर्दाखेरि हामी लङ्बी परिवर्तन मुभमेन्टको साथमा केही सहयोग र आज
साह्रै दुःख छ, बिचरा बुढाबुढी मात्रै बस्छ।
मदर्स हजुर।
घर हेरिहाल्नु भयो तपाईँहरूले पनि है।
है।
हजुर
कति असुविस्ता भइरहेको छ, सबैले देखिरहेको छ होइन।
हजुर। ल आज मदर्स डे परेकोले गर्दाखेरि लङ्बी परिवर्तन मुभमेन्टका सम्पूर्ण सदस्यहरूले आमाहरूलाई सम्मान स्वरूप खदा लगाइदिनु हुँदैछ र यहाँ एउटा ह्याप्पी मदर्स डे लेखेको एउटा केक पनि काटेर उहाँहरूलाई केही खुसी दिन चाहिरहेको हुनुहुन्छ। सम्पूर्ण आमाहरूलाई स्वागत जनाउँदै आज खदा लाउने कार्यक्रम भइरहेछ। उहाँहरू हुनुहुन्छ लङ्बी परिवर्तन मुभमेन्टका सदस्यगण र उहाँहरूले अहिले खदा आमाहरूको सम्मानमा खदा लगाइदिइरहनु भएको छ।
Happy Mother's Day to you. Happy Mother's Day to you. Happy Mother's Day, dear mommy. Happy Mother's Day
ल तपाईँलाई खुवाइदिन्छु ल।
गाना पनि लगाइदियो।
लगाइदिनु ल।
यो तपाईँहरूले भिडियो बनायो आन्टीले कन्टिन्यू हाल्न
ओ भित्र भित्र
र हाम्रो भाइहरू पनि मेरो साथमा आउनुभएको छ मलाई सहयोग पुर्याउनलाई पानीहाटाबाट।
आन्टीहरूलाई चाहिँ दिनु हौ।
दिएँ नि आन्टीहरूलाई, यता पनि घुमाइदिइहालेँ तिमीहरूलाई चाहिँदैन होला है।
ल हुन्छ भयो, हुन्छ होइन।
यता दिइहाल्नु
आज आमाहरूले कसैलाई पनि कराउनु
खाऊ न खाऊ।
उहाँको घरको अवस्थाहरू देखेर सम्पूर्ण गाउँवासीहरूले पनि हजुरहरूसँग सहयोगको अपिल गर्न चाहनुहुनेछ। र दिदी, हाम्रो आन्टीको खबरहरू के कस्तो छ है बताइदिनुहोस् न।
हजुर, म नबिना तामाङ हो।
हजुर
यहाँ चाहिँ अब साह्रै दुःख छ, बिचरा बुढाबुढी मात्रै बस्छ।
हजुर
घर हेरिहाल्नु भयो तपाईँहरूले पनि है।
हजुर
कमाउनु सक्दैन, एकजनाको कमाउनुको काम छ।
हजुर
अब त्यो पनि पेमेन्ट पनि क्लियर हुँदैन, कहिले हाल्छ कहिले हाल्दैन।
हजुर।
त्यो यो लङ्गी हो।
कुन बगान हो दिदी?
लङ्बी टी गार्डन।
लङ्बी टी गार्डनमा।
हजुर
र उहाँहरू त बिगा हो भन्नुहुँदैछ नि है?
है हो, बुढी चाहिँ बिगामा गर्छ, ठिका बिगा, बुढा चाहिँ पर्मानेन्ट छ।
हजुर, एउटा
हजुर, एकजना पार्नु छ।
हजुर
र तपाईँहरू त छेउछाउकै हो है, के कस्तो अवस्था देखिरहनु खानु ओर्नुमा के कस्तो छ कि?
हजुर, अब
उहाँहरूको अलिकति पनि प्रब्लमै हुन्छ नि खानेकुरोमा।
हजुर
अब उनीहरू अब बुढाबुढी पनि भइसक्यो हो।
हजुर
अब उनीहरू अब त्यो बुढाबुढी भइसक्यो, अब कामदाम सिधा हिँड्नु सक्दैन उनीहरूले, त्यही भएर उनीहरूको
हजुर। र उहाँको हस्बेन्ड अलिक ह्यान्डिक्याप पनि छ भनेर सुनेको थिएँ नि है?
हजुर उनीहरूको कान सुन्दैन।
कानहरू सुन्दैन।
ए, कान सुन्नुहुँदैन है।
हजुर,
र हाम्रो जति पनि मिडियालाई, हाम्रो लगर टाइम्सलाई हेरिरहनु भएको छ है, उहाँहरूलाई के अपिल गरिदिनु चाहनुहुन्छ उहाँ आन्टीको लागि?
जति सक्दो चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस्
अब
सहयोग गरिदिनुहोस्, एउटा घर
जति सक्दो अब छिटैसँगले गरिदिनुहोस् होइन।
उनलाई एउटा सानो।
दिनदिनै हावापानी आउँछ, बर्खा लाग्छ है,
हजुर
बर्खा लाग्यो,
हजुर हजुर
कति असुविस्ता भइरहेको छ, सबैले देखिरहेको छ होइन।
घरले थिच्छ कि भन्ने डर भइराखेको छ।
हजुर
अब हामीलाई त त्यसमै है खुसी।
हजुर। हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि है, सहयोग मागिदिनु भयो है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, हामीलाई कति खुसी लाग्यो
गरिदिनुहोस्।
हजुर, विशेष गरी हाम्रो लङ्बी परिवर्तन मुभमेन्ट है, उहाँ
है।
हजुर
हाम्रो बहिनीहरू भाइहरू हुनुहुन्छ है, उहाँलाई चाहिँ तपाईँहरूले गर्नुहोस्, किनभने पहिले पनि उहाँहरूले यस्तो काम गरिरहनुहुन्छ है।
हजुर
म त अलिकति सहयोग मात्रै गर्छु, आएर न्युज गर्छु है, उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ।
हजुर हुन्छ।
अब हामी पनि गरिदिन्छु होइन, पैसा रुपियाँमा नसके पनि है,
हुन्छ, अब त्यसमा
हजुर
अब हेल्प त गर्नु सक्छु नि हामी होइन।
गरिसक्यो भनेदेखि तपाईँलाई धन्यवाद नै छ लङ्बी परिवर्तन मुभमेन्टमा।
हजुर, मुभमेन्ट हुन्छ, thank you.
हुन्छ।
दर्शकवृन्द, हजुरहरूले उहाँको जमुना दर्जी, श्रीमती जमुना दर्जीको घरको अवस्थाहरू देखिहाल्नु भयो र उहाँसँग के हामी भलाकुसारी गर्नेछौँ। र बहिनीबाटै स्टार्ट गर्नु है, बहिनी अलिकति बताइदिनुहोस् है के कस्तो अवस्थाहरू छ है।
जय परिवर्तन सबैजनालाई। र हामी लङभ्यू आज 34मा आइसकेका छौँ है। हामी लङभ्यू परिवर्तन मुभमेन्टका सदस्यहरू र साथै लगर टाइम्सका दादाहरू है। र हामी किन आयौँ भन्दा यहाँ तपाईँहरूले देख्नु भइरहेको छ होइन, तपाईँको सामु है। घरको अवस्था यस्तो छ होइन, यहाँ हाम्रो बोजू हुनुहुन्छ है, जो चाहिँ यो घरमा चाहिँ केवल बाजे र बोजू मात्रै बस्नुहुन्छ होइन। र उहाँको अवस्था धेरै नै सोचनीय छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ बर्खा पनि लागिसकेको छ होइन, पानीहरू पर्नु स्टार्ट भइसक्यो र घरको अवस्था यस्तो नाजुक छ है। त्यसै कारणले गर्दा हामीले यो सुन्यौँ कि बोजूको अवस्था यस्तो छ र गाउँघरमा पनि है जति पनि यहाँ हाम्रो आमाहरू हुनुहुन्छ होइन, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभयो उहाँको अवस्था यस्तो छ होइन, एकपल्ट हेरिदिनुहोस् भनेर। र त्यही है सुनेर चाहिँ आज हामी यहाँनिर के कसो हामी सहयोग पुर्याउन सक्छौँ भनेर चाहिँ 34मा आइपुगिसकेका छौँ।
र केही महिना अगाडि पनि हजुरहरूले है गाडीधुरामा हो या कहाँनिर एउटा घर पनि बनाइदिनु भएको थियो है, के सोच्नु भएको छ कि उहाँको बारेमा पनि?
हजुर, हामीले अस्तिको वर्ष होइन लङभ्यूमा नै केराबारीमा एउटा बाजे बोजूको नै है, जसको अवस्था यस्तै है सेम अहिले जस्तो यहाँ बाजे बोजूहरू हुनुहुन्छ त्यस्तै नै थियो र त्यहाँ पनि हामीले हुन त घर बनाइदिएका थियौँ। र आज हामी यहाँ आएका छौँ। पहिला चाहिँ हामी के कस्तो रहेछ अवस्था हेर्ने बुझ्ने भनेर आएका हौँ होइन। र हेर्दाखेरि अब है तपाईँहरूले पनि देख्न सक्नुहुनेछ कि अवस्था साँच्ची नै सोचनीय नै छ है, र उहाँको कोही पनि छैन सहारा है गरिदिनुको लागि।
हजुर।
र अब हामीले हेर्दा हामी जति सक्दो हाम्रो संस्थाबाट हामी सहयोग है माग्ने पनि अपिल गर्नेछौँ र प्रयास गर्नेछौँ है, एउटा छत एउटा वृद्ध अवस्थामा होइन उहाँहरूलाई शान्तिले एउटा है बस्ने घर चाहिँ हामी पनि है बनाउने प्रयास चाहिँ गर्नेछौँ भन्न चाहन्छु।
र कसैले हजुरहरूलाई है यो यस महान कार्यमा सहयोग गर्न चाहे कसरी सम्पर्क गर्न सकिन्छ होला त?
इफ कसैले है हामीलाई सहयोग गर्नु चाहनु हुने व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई हाम्रो जुन चाहिँ फेसबुक पेज छ है लङ्बी परिवर्तन मुभमेन्ट, त्यहाँनिर पनि तपाईँहरूले मेसेज गरेर है हामीलाई भन्नु सक्नुहुनेछ, या त हामी जुन चाहिँ नम्बरहरू प्रोभाइड गर्छौँ है त्यो नम्बरहरूमा तपाईँहरूले कल गरेर पनि है हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ।
पहिले जुन घर बनाउँदाखेरि सहयोगहरू गर्नुभयो, को कोले गर्यो होला अलिकति स्मरण गराइदिनुहुन्छ सहयोग?
हजुर, जुन चाहिँ लास्ट इयर हामीले घर बनाएका थियौँ होइन, त्यहाँ धेरैभन्दा धेरै है सहयोगहरू आएको थियो हामीलाई होइन। कतिजनाको नाम छुट्ला है, हामी पहिला नै माफी माग्न चाहन्छौँ किन सहयोग गर्नेहरू है धेरै हुनुहुन्थ्यो यस्ता राम्रो व्यक्तिहरू। र फर्स्टली हामीले भन्नुपर्दाखेरि फर्स्ट हामी कुरा त मिडियाको नै गर्छौँ है, मिडियाको एकदम प्रथम भूमिका रहेको छ है। जति मिडियाले सहयोग गर्नुभएको थियो होइन, त्यसमार्फत नै भिडियो उहाँहरूकोमा पुगेर नै हामीले सहयोग पाउन सफल भएका थियौँ। र जस्तै हाम्रो लास्ट इयर घर बनाउँदाखेरि होइन मिरा दिदी हुनुहुन्छ एकजना, जो चाहिँ लन्डनमा बस्नुहुन्छ है। मैले पनि उहाँलाई चिन्दिनँ थिएँ, मेरो सदस्यहरू पनि कसैले नै चिन्दैन थियौँ हामीले चाहिँ मिरा दिदीलाई। तर उहाँले चाहिँ हाम्रो भिडियो हेरेर लन्डनबाट हामीलाई है एउटा मेसेज गरेर कन्ट्याक्ट गरेर फेसबुकद्वारा कन्ट्याक्ट गरेर चाहिँ उहाँले धेरै सहयोग पुऱ्याइदिनु भयो होइन। अनि हाम्रो सपना मिस जो हाई स्कुलमा स्वयं टिचर हुनुहुन्छ है, उहाँले हामीलाई सहयोग पुऱ्याइदिनु भयो। र लोकालिटीबाट हेरौँ भन्दाखेरि हाम्रो मेन लङ्बी दुधिया मिस्त्री एसोसिएसनको अङ्कलहरूमाथि हामी धेरै आभार प्रकट गर्छौँ, because उहाँ अङ्कलहरूले है एकदम एउटा चार्ज नलिकन है मिस्त्री जति दिन लाग्यो होइन, जति दिन त्यहाँ हामीलाई कामको लागि जरुरत थियो उहाँहरूले त्यति दिन नै आएर है काम गरिदिनु भयो। उहाँहरूले श्रमदान गरेर आज त्यो घर निर्माण गर्नमा सफल बनाइदिनु भयो। त्यसरी नै जुन चाहिँ दुधियामा यो माता पिता स्टोर छ है, त्यहाँबाट पनि धेरै हामीलाई सहयोग पायौँ। र नन्द अङ्कल हुनुहुन्छ दुधियाबाट है, उहाँले हामीलाई सहयोग पुऱ्याइदिनु भयो। गाडीधुराबाट निवेदिता दिदी है, जस्तै सुभाष गुरुङ अङ्कलज्यू होइन, उहाँहरूले धेरै हामीलाई सहयोग पुऱ्याइदिनु भएको थियो। र यसरी नै धेरैभन्दा धेरै व्यक्तिहरू हुनुहुन्छ अझै हामीलाई सहयोग पुऱ्याइदिनु भएकोमा है। र एकजनाको सायद नाम छुटेको लाग्यो, हाम्रो मेन अनिल दादा है, जो चाहिँ कमेडियन पनि हुनुहुन्छ है, उहाँले हजुर आम्बो अनिल राई जसलाई सबैले चिनिन्छ, र उहाँले पनि है आफू पनि आएर स्वयं है एउटा श्रमदान पनि दिनुभएको थियो।
अम्बो अनिल।
र यसरी चाहिँ धेरै सहयोग पाएँ र मेरो साथीभाइ है, दिदीबहिनी दाजुभाइ जति पनि थियो वरिपरिका सबैले सहयोग पुऱ्याइदिनु भएको थियो यसरी।
र हामी उहाँको घरको है आन्टीसँग पनि सम्पर्क गर्नु छ। नमस्ते आन्टी, हजुरहरू अहिले दुईजना मात्रै हुनुहुन्छ अरे है,
नमस्ते। हजुर, दुईजना मात्रै छौँ।
अनि नानीहरू चाहिँ?
नानी छोरी छ, बिहा गरेर गएको छ।
हजुर। र तपाईँ चिया बगानमा काम गर्नुहुन्छ?
हजुर, बिगामा
अनि बगानबाट यहाँ के ए बिघामा हो, पर्मानेन्ट होइन?
है।
अनि घरको के कस्तो अहिले अवस्थाहरू भइरहेछ अलिकति बताइदिनुहोस् न है।
घरको अवस्था त हेर्नु न, सबै भचाङ भुचुङ भएको छ। अब थिच्छ कि भन्ने मात्रै डर छ।
ठिक छ भनेर डर छ है, बटमहरू सबै भाँचिसकेको छ है।
हजुर,
र हाम्रो जति पनि यो लगर टाइम्सलाई हेरेर बस्नुभएको दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ, सहयोग माग्नु चाहनुहुन्छ?
अब सहयोग गरिदिनु भयो भने धेरै राम्रो नि, अब गर्ने अवस्था छैन।
हजुर। छोराछोरी चाहिँ, छोरा पनि थियो भन्ने सुनेको थिएँ नि हजुरको,
छोरा त खसेको।
खसेको है?
हजुर,
ए धेरै वर्ष अगाडि खस्नु भएको हो?
खोइ 4-5 वर्षको कति भयो।
ए खस्नुभयो है।
हजुर,
भनेपछि कमाउने तपाईँ मात्रै हो?
बुढा पनि छ है, छन् त।
हजुर। र काम गर्नु सक्नु हुँदैन?
दुःखले गर्छ उ त झन्।
खानुओर्नु चाहिँ पुग्छ, घर चाहिँ बनाउनु सकेन है।
हजुर, खानु त रासन दिन्छ र।
हस् त। ए, रासिनै खानुहुँदैछ है।
हजुर,
ए हस् त। हजुरको नाम?
मेरो जमुना।
जमुना दर्जी। अनि अङ्कलको नाम चाहिँ?
शिबु दर्जी।
शिव दर्जी है।
हजुर।
हस्, हुन्छ, धन्यवाद।